यो छैठौँ राष्ट्रिय महाधिवेशन खुल्ला घोषणा सभाका सभाध्यक्ष महोदय, त्यस्तै गरेर महाधिवेशन मूल आयोजक सभाको निम्तोलाई स्वीकारेर यो कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि उपस्थित रहनुभएका नवनिर्वाचित मङ्गोल नेसनल अर्गनाइजेसनका प्रेसिडेन्ट आजका प्रमुख अतिथि बुद्धलाल मेचेज्यू, विशिष्ट अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय मूल सचिव सन्तोष तामाङज्यू, अन्य विशिष्ट अतिथि लगायत उपस्थित रहनुभएका सुरक्षाकर्मी, त्यस्तै गरेर मिडियाकर्मी र तमाम मङ्गोल प्रेमी आमा बाउ, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो अभिवादन स्वीकार्नुहोला। जय मङ्गोल। आज विशेष गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको यो विशेष एउटा उत्सवको रूपमा हामीले यो आज कार्यक्रम समापन गर्न गइरहेको छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनको इतिहासमा र समग्र नेपालको राजनीतिक आँगनको इतिहासमा हेर्ने हो भने मङ्गोल नेसनल अर्गनाइजेसनको कुनै पनि महाधिवेशनहरूले तर महाधिवेशनबाट पारित भएको कुराहरूले चाहिँ समग्र नेपालको समाज, जनता र समग्र देशमै एक किसिमको आमूल परिवर्तनको चाहिँ उद्घोष गर्दै आएको इतिहासहरू छ। जब मङ्गोल नेसनल अर्गनाइजेसनले पहिलो महाधिवेशनबाट आफ्नो कुराहरू अगाडि सर्दै गर्दाखेरि त्यो बेला उद्घोष गरेको कुराहरू जनताको मनसपटलमा घुसिसकिसकेपछि अनि परिवर्तन हुँदै आएको इतिहासहरू तपाईँ हामीलाई सर्वविदितै छ। त्यसै गरेर महामानव डाक्टर गोपाल गुरुङज्यूले देख्नु भएको सपनाहरूलाई समग्र जनताहरूले मेरो आफ्नै सपना हो भनेर आफ्नै सपना ठानेर त्यो सपना साकार गर्नुको लागि चाहिँ अग्रसर भएको हामीले महसुस गरेको छौँ। त्यसै सन्दर्भमा मङ्गोल नेसनल अर्गनाइजेसनको यो छैटौँ राष्ट्रिय महाधिवेशन सफल पार्नुको लागि मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय बैठक जब भदौ 4-5 बेलबारीमा आयोजना भइसकिसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसनको त्यो केन्द्रीय मिटिङले, बैठकले म लगायत संयोजक मणि पापो लिम्बुज्यूको संयोजकत्वमा जुन हिसाबले हामीलाई छैटौँ राष्ट्रिय महाधिवेशन सफल पार्नुको लागि अभिभारा सुम्पिसकिसकेपछि हामी समग्र मूल आयोजक सभाको टिमबाट समग्र नेपालको कुना कन्दारमा घुमेर नेपालको 77वटा जिल्लामा 7वटा प्रदेशको जिल्लाहरूमा त्यहाँ रहेका जनता, नेता, कार्यकर्ताको घर आँगनमा हामीले हाम्रो महाधिवेशनको तर्फबाट चुलो निम्तो बाँड्ने क्रममा हामी समग्र देशहरू घुम्दै गयौँ। त्यस बखत मलाई के अनुभूति भयो भने महामानव युगपुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले जुन हिसाबले आजभन्दा 52 वर्ष अगाडि देख्नुभएको समस्या, कसरी नेपालमा शासकहरूले चाहिँ समस्या बिउताएर समस्या क्रिएसन गरेर यहाँका समग्र नेपाली जनतालाई शोषण गरिरहेको छ भन्ने कुरोहरू म आफैले पनि र हाम्रो आयोजक सभाको टिमले पनि महसुस गर्नु पायौँ। समग्र नेपाली जनता, त्यसमा पनि बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको अवस्थालाई मैले निहाल्दाखेरि हिजोको दिनमै महामानव डाक्टर गोपाल गुरुङजीले चाहिँ लेख्नुभएको, भोग्नुभएको कुराहरू मैले पनि महसुस गर्ने, अनुभूति गर्ने एउटा अवसर पाएँ। हाम्रो तमाम मूलवासी मङ्गोल जनताहरू कहाँ बसोबास गर्दैछन् भनेर हामीले निहाल्दै गर्दाखेरि हाम्रा यहाँका मूलवासी हिजोको हुकुमवासीहरू जङ्गलको कुनामा, भिर पखेरामा अनि खोलाको किनारमा बसेको हामीले पायौँ। आखिरमा यहाँका मूलवासीहरूको अवस्था किन यस्तो भयो, मैले आफूले आफूलाई प्रश्न गर्दै महसुस गर्ने, अनुभूति गर्ने मौका मिल्यो। जब फाटिलो उर्वरा शक्ति भएको जमिनहरूमा चाहिँ विदेशी शासक, विदेशी साथीहरू आएर बसेर हराभरा बनाएर बसेको स्थिति मैले पाएँ। त यो कुरा आजभन्दा 52 वर्ष 53 वर्ष अगाडि नै डाक्टर गोपाल गुरुङजीले देख्नुभएको रहेछ, भोग्नु भएको रहेछ। बल्ल मलाई महसुस भयो वास्तवमा हामी कति पिछडिएको रहेछौँ भन्ने कुरो त्यहाँबाट मैले अनुभूति पाएँ। त्यस कारणले गर्दाखेरि होइन, अब हामीले एउटा सङ्कल्प गरेर अबको दिनहरूमा पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसन र यसका नेता कार्यकर्ताले यो जिम्मेवारी लिनुपर्छ भन्ने ठानेर हामीले त्यो अभिभार अब हाम्रै आफ्नै काँधमा बोकेर हिँड्नुपर्छ भन्ने एउटा मैले त्यतिखेरै सङ्कल्प गरेँ। र त्यसरी नै घुम्ने क्रममा तपाईँ तमाम जो आज उपस्थित रहनुभएका तमाम मङ्गोल समुदाय, तपाईँहरूलाई मैले तपाईँको घर आँगनमा, तपाईँहरूको जिल्लामा आइरहँदाखेरि त्यतिखेर तपाईँहरू आइदिनु होला, छैटौँ राष्ट्रिय महाधिवेशन सफल पारिदिनु होला भनेर चुलै निम्तो पनि बाँड्दै गएको थिएँ। त्यही चुलै निम्तोलाई स्वीकार गरेर तपाईँहरू उपस्थित भइदिनु भयो र मूल आयोजकको सभाको तर्फबाट आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, अन्य अतिथि लगायत तपाईँ तमाम मङ्गोल प्रेमी महानुभावहरू यो कार्यक्रम सफल पार्नको लागि यो महाधिवेशन जुन एउटा उत्सव तमाम मङ्गोल नेसनल अर्गनाइजेसन नेता कार्यकर्ता अनि तमाम नेपाली जनताको एउटा उत्सवलाई सफल पारिदिनुको लागि तपाईँहरू उपस्थित भइदिनु भयो। यसमा आयोजक सभाको तर्फबाट तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै र उपस्थित रहनुहुने समग्र महाधिवेशनका प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि लगायतका सम्पूर्णलाई न्यानो स्वागत गर्दै यहाँलाई स्वागतम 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 भन्दै मेरो आफ्नो भनाइलाई बिट मार्ने अनुमति चाहे स्वीकार्नुहोला। जय मङ्गोल।